बल्ल आज चाहिँ रोपाइ लागे जस्तो भइरहेको छ है त। हेलो एभ्रिवान, आज असार 22 गते ढुङ्गेको रोपाइको दिन। हामी चाहिँ अब यो पानी पानी भए पनि ढुङ्गेतर्फ जाँदैछौँ, म र भान्जा। तपाईँलाई चाहिँ हाम्रो भान्जा चाहिँ पुरा जादु जादु जस्तै भएर जान लागेको छन्। म एकचोटि जादुलाई देखाउन गइरहेको छु। यता हेर्नुहोस् त जादु जादु। अब हामी चाहिँ ढुङ्गेतर्फ। ल हामी चाहिँ ढुङ्गेमा अहिले टक्क पानी चाहिँ जो सिमसिम सिम भए पनि परिरहेको छ, गोरु चाहिँ आइपुगिरहेको छैन। यहाँ भान्जा जादु क्या खबर? लगभग 2 या 3 वर्षपछि चाहिँ बल्ल यो ढुङ्गेमा आएको छु म चाहिँ। जस 1-2 वर्ष चाहिँ आएन, त्यहाँभन्दा पहिला चाहिँ जस रेगुलर जस्तै हुन्थ्यो। खोला बढेको भएर चाहिँ गोरुलाई चाहिँ खोला तर्न कठिन हुँदैछ यही खेतमा आउनको लागि खासमा। ए
ओ यता त्यता दिन ओ गोरा दाइ।
बल्ल 11 बजी चाहिँ गोरुहरू जम्मा हुँदैछन् है, अझै पनि काम सुरु भएको छैन। आज पानीको सिमसिम पानीले गर्दाखेरि जस अब चाहिँ आउनुपर्ने गोरुहरू गोरु जुदाई भइरहेको छ खलेगडामा। फेरि अर्को हल पनि, फेरि अब अर्को हल पनि होला जस्तो लागिरहेको छ मलाई चाहिँ। फेरि अर्को हल पनि। खेत जोताइ भन्दा जुदाई गोरु जुदाई भइरहेको छ यहाँ चाहिँ अहिले। हाम्रो सफिउल्ला बाबा यो पहाडहरू चाहिँ बिउ झिक्दैछन् अझै पनि। लगभग आज चाहिँ काम यो पानीले गर्दाखेरि एकदम ढिलो भएको छ। ल बल्ल चाहिँ रोपाइ सुरु भएको छ यहाँ चाहिँ यतापट्टि तिनल गोरु। र ल बाबा आज चाहिँ यहाँ टक्क लाएर ढुङ्गाकी रोपाइको बारेमा के कहिदियो ल।
कैदिन सबै
अब फ्यान फलोवर्सहरू सबैले हेर्थी।
अस्सलाम वालेकुम। आज हाम्रो धेरै वर्षपछि हाम्रो ढुङ्गे खेतमा रोपार्न लागेको आज झरीका दिन पडा अलिकति केले अलिकति नराम्रो बनायो। नत्र हामी धेरै वर्षपछि सबै खेत रोप्ने गरेर सबै इष्टमित्र दाजुभाइ लागेर रोप्न लागि रमाइलो होता है। हाम्रो लागि पनि दुआ दिँदा हामी पनि दुआ आरती इन्शाल्लाह सबैले यसरी गाउँमा आएर यस्तै रमाइलो किसिमसित दुःख अर्दी यहीँको भने गाउँमा बस्ने मान्छेको पनि अलिकति हौसला होता है, बाहिर बस्ने मान्छेले पनि अलिकति साथ दिएर गाउँका मान्छेको पनि अलिकति हौसला बढाउने कामहरू दिन पर्ला। दुःख गर्ने आफ्नै हो, आफूले भात खाने हो। पानीमा रोजेर त असाढमा पानी नपर्ने कुरा भनौँ, असाढमा हिला नहुने कुरा भनौँ, यही खुसी जाहेर अर्थै हाम्रा काम सफल होस् गरेर सबैले दुआ दियो।
त्यही ल ल यतापट्टि चाहिँ तिनल गोरु टक्क। अब यतापट्टि अर्को भेगतिर पनि फेरि तिनल गोरु, यता फेरि हाम्रो अब सुल्तान बाबा। ल बाबा यसो अब ढुङ्गा खेतको बारेमा अलिअलि कहिदिन बडा ल।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्ते सबै हेर्ने दर्शकहरूलाई। आज ढुङ्गे खेत मैले हिलोमा पर्दाखेरि आली लाउँदाखेरि सुरुवात गरेर हालेको थिएँ एउटा भिडियो क्लिप। आज त्यसलाई सम्पन्न समापन गर्ने कार्यक्रम भनेको रोपाइँ थियो, तर मौसमले गर्दाखेरि हिजोदेखि नै झरी परेको अवस्था छ। अब इष्टमित्रहरू आउने क्रम जारी छ, गोरुहरू भर्खर आइपुगेका छन्। तर अब हाम्रो इस्लाम धर्ममा यो बर्सात भनेको भगवानको वरदान हो भन्ने कुरा पनि लेखिएको छ। तसर्थ काम गर्नु गाह्रो साह्रो जे भए पनि आज धेरै धेरै नै रमाइलो गर्ने, रमाइलो तरिकाले रोपाइँ गर्ने, रमाइलो गर्ने कार्यक्रम थियो। तर बर्सातले गर्दाखेरि इष्टमित्रलाई दुःख भयो भने आज जसरी हुन्छ यो काम समापन गर्ने काम चलिरहेको छ।
ल यतापट्टि चाहिँ फेरि 3 हल गरेर यता दुईतिर गरेर 6 हलले चाहिँ आज यहाँ ढुङ्गे खेतको रोपाइँ हुँदैछ।
धन्यवाद।
यता चाहिँ 2 हलले साउने काम भइरहेको छ, यता चाहिँ एक हलले चाहिँ हिलाउने गरेर यता काम बाँडफाँड गरेर गरिरहेका छन्। ओ सीताराम सर, ल है त, यहाँ सीताराम सरलाई चाहिँ बिउ हाल्ने काम दिइरहेको छ। ए मल हाल्ने, बिउ हाल्नको अब मल हालेपछि चाहिँ रोपारहरू आएर चाहिँ रोप्ने काम हुन्छ। ढुङ्गे रोपाइको दिन पानी एकछिन पनि बन्द भएको छैन, नन स्टप पानी परिरहेको छ। लाइभ होइन भ्लग है। अब यता चाहिँ यस्तो पानी परे पनि रोपारहरू चाहिँ रोप्ने काम भइरहेको छ। ओ आज अब दडा
ले हेरे त्यो ए यहाँ हेरे, यता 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 आऊ छोरा, ए छोरा भात खाने हो है।
केटकेटको चाहिँ बिजोग होइन नि बाबा, खाऊ खाऊ। ल यता फेरि अर्को टोलीहरू, उता एउटै टोली, यता अर्को टोलीले धान रोपाइ काम भइरहेको छ। कोबी दिदी ल क्या भन्छ आज ढुङ्गाकी रोपाइमा अब धेरै वर्षपछि हेर्नु।
भएर यहाँ रोप्नु आइदिएर
ल ल ल यो साँझ गरेर हेर है त, साँझ गरेर भिडियोमा हेर। यो दुईतिरको बाँडफाँड गर्दाखेरि चाहिँ खासै धेरै मान्छेहरू चाहिँ देखिएको छैनन्, तर अहिले जुन अन्तिम अन्तिममा चाहिँ यो तलको खले गराहरू चाहिँ गर्दाखेरि चाहिँ सबै अहिले एकै ठाउँमा हुँदाखेरि चाहिँ रमाइलो पनि देखिनेछ। राजदाई
ए भाइ
आज ढुङ्गेमा क्या गर्नु चाहँदो?
म आज यो ढुङ्गेको खेत सबै भ्याएर जाने म यो चाहन्छु होइन।
ओके र
बाटो नरहोस्, सब भ्याइयोस्, छोडियोस् छोडियोस्। ऊ त्यहाँ छोरा मान्छेले पनि रोपिरहेको छ। अनि ऊ त्यो मान्छे चाहिँ त्यो
साउनी हँ। अनि ढुङ्गे आउँदाखेरि चाहिँ आजको बर्सातले गर्दा दुःख कस्तो भयो?
वर्षा अलिकति बलियो मान्छे नभएको भए मेरो बाइक पनि जान्थ्यो, म पनि जान्थेँ। खोला बहुत ठुलो भएको रहेछ, बिस्तार बिस्तार समातेर चालियो। दिनभरि पानी परिरहेछ।
ए अब पर्ला जस्तो छ है हिलोले। ओ सीताराम सर के डराउनु भएको, के डराउनु भएको? ए आयो। अब एकतिरको पाखा चाहिँ लगभग भ्यायो भन्दा पनि भयो। अब भ्याएर चाहिँ अब यता अब दोस्रो पाखातिर जाँदैछौँ, यता रोपाएर रोप्दै राजु दाई म सुना दाई। अब यतापट्टिको पाखा। ओ सीताराम सरलाई हान्नु त ल। लगभग 75% जति त 60% जति काम चाहिँ सकिएको छ बाबा।
ल हे बासेले बासे गर्ने, हिलाउनेले हिलाउने, रोपारले रोप्ने, साउनेले साउने, हत्तेरीमा टोक्ने। यस्तो झरी परेपछि अब कर्म कसरी लाउने हो?
ए गाउँले थाहा भयो त मुनि टाइम ठ्याक्कै 3 बजेका ढुक्क है। यस्तै कुरो त 3 बजे गएपछि ठ्याक्क भोक लाग्थ्यो। अब चाहिँ यहाँ खाजा खाने टाइम। नुन एउटा पोकाइदिनु लाग्यो हौ तमीले?
खै हामीले धेरै काम गरेर
एक पोकायो है। हाम्रो यो ब्लगमा पहिला पनि हेरिसक्नुभएको छ होला, हाम्रो चिक्कु भाइ भनेर चिनिने भाइ। चिक्कु भाइ के भन्न चाहन्छु आज यो ढुङ्गेको रोपाइको दिनमा?
एकदम मोबाइल रमाइलो भइरहेको छ।
चिक्कु भाइ र चिक्कु भाइसँगको भिडियो है त।
लास्ट।
ए बल्ल आज चाहिँ रोपाइ लागे जस्तो भइरहेको छ है त। ए ल तम पनि एकचोटि कुदाउन के अरे क्या हो? होइन र? ओ गोर्दाले अब मुई अर्ध
बेमेसी हिँडाल्दै थियो। माथिपट्टि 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 माथिपट्टि। म अलिकति यहाँ
एक दुई दाँदा फाल्दिन आएको हो तै।
ये
उता पनि अलिकति फालिदियो त हो तै। ल।
मुन थाहा थियो क्या, केही न केही त मुन थाहा त जोतारै टुटाइ गए।
चिट्टी भाइको गोरुलाई चाहिँ टक्कै कुदाउन लागेको। चिट्टी भाइ यार गोरु कुदाउन लागेको गोरुलाई भाइ क्या गर्नु चाहन्थ्यौ?
के गर्नु जानु यस्तो भइरहेको थियो अस्ति।
ल अब चाहिँ पालो हाम्रो राजु दाईको, मिस्टर राजु दाई। राजु दाई ल एक लट घुमाउनु पऱ्यो। ए हाम्रो सीताराम सर चाहिँ धेरै गोरु कुदाएको देखेर चाहिँ हल्सिया लाउनको लागि भन्दै हुनुहुन्छ। सीताराम सर, आज ढुङ्गेको रोपाइको दिन के भन्न चाहनुहुन्छ तपाईँ?
ढुङ्गे रोपाइ के भने पानी परेर रोपाइ खतम बनायो घरीले, रमाइलो गर्न पाएन, हिलो खेल्न पाइएन है, गोरु कुदाउन पाइएन।
आज चाहिँ पानीले गर्दाखेरि चाहिँ खासै रोपाइ नै लागे जस्तो लागेको थिएन। अहिले बल्ल पानी हल्का बिदा भएको पनि छ र जे होस् छ यो हल गोरु एकै ठाउँमा कतिखेर होला जस्तो भएको थियो दुईतिरको पाखा गर्दाखेरि। अहिले चाहिँ बल्ल यता दुई हल, यता दुई हल, यता एक हल, अनि फेरि यता एक हल हिलाउने बल्ल अलिअलि रमाइलो जस्तो महसुस भएको छ। पुन दाई, ओ चिट्टी भाइ, लगभग अब चाहिँ गोरुको काम चाहिँ सकिन लागिरहेको छ। आज यो ढुङ्गेको रोपाइको दिन। ल बाबा, अब यो ढुङ्गे रोपाइको बारेमा चाहिँ एक दुई शब्द तम्बोडी पनि जाओस् होइन। अब अहिलेसम्म चाहिँ यसो रोपाइ लागे जस्ता भथानु, अहिले सबै एकै ठाउँमा भएर चाहिँ रोपाइ लागे जस्ता भइरह्यो ढुङ्गामा। तम चाहिँ क्या भन्न चाहन्थ्यौ?
अस्सलाम वालेकुम। सर्वप्रथम मुई चाहिँ माइला, तर टिकटकमा गाउँले माइला मेरो आइडी। तर म अब फेरि सबैले हेर्न भएर अलिकति भाषागत जान पडा। खास गरेर भन्ने हो भने ढुङ्गे रोपाइमा एकदम रमाइलो भइरहेको छ। 6 हल गोरु, 20-25 जना रोपाहार, 12-13 जना बाउसे, रमाइलो भइरहेको छ। झन् त्यसैमा यो असारे झरी पर्दाखेरि झन् एकदम रमाइलो लागिरहेको छ। तर कता कता यति धेरै मान्छेको रमाइलोमा पनि अलिक रमाइलो नभएको महसुस मलाई लाग्यो। अब अरू दाजुभाइहरूलाई कस्तो लागेको छ?
सबैलाई त्यस्तै त्यस्तै लाग्यो।
अब बुझ्नुभयो होला तपाईँले। अब बितेको कुरालाई नाम लिएर भन्न चाहिँ चाहेन मैले, तर एकजना मान्छेको अलिक कमी भएको महसुस भयो। र पनि अब ठिकै छ, सबैले आफआफ्नो भाग लिएर आउने हो। उहाँले चाहिँ हामी सबैलाई माया ममता, राम्रो काम गर्ने तरिका सिकाएर जानुभयो। र आज खास गरेर यति धेरै मान्छे यहाँ हुन्छन् भन्ने मलाई विश्वास लागेको थिएन। पहिल्यैदेखि चलिआएको कुरा हो, रफिक मामाको ढुङ्गेको रोपाई, रफिक मामाको ढुङ्गेको दाई भनेर थाहा पाउने जति पनि हुनुहुन्थ्यो, निम्तो नगरे पनि आएर रमाइलोको लागि काम पनि गरिलाग्ने, रमाइलो गर्ने गर्थे। अहिले पनि अब त्यस्तै अब रमाइलो नै छ। अब ठिकै छ, अल्हम्दुलिल्लाह, सबैले आफ्नो काम गरिरहनु भएको छ। त्यति भन्न चाहन्छु म।
ल ठिकै बाबा, एकदम ठिकै। ल उहाँले चाहिँ अब यहाँ एकजना मान्छेको चाहिँ कमी महसुस गर्नुभएको तपाईँहरूले पनि राम्रोसँग बुझ्नुभयो होला। जस काम सकेर अब चाहिँ खाजा खाने समय। ल अब आज चाहिँ ढुङ्गेको काम सकिएको बारे एक दुई शब्द जाओस्। भानु नगरपालिकाका मुस्लिम सङ्घका अध्यक्ष मिस्टर याकुबुद्दिन मिया।
पहिला जस्तो रमाइलो चाहिँ भएन। आज पानीले पनि गर्दाखेरि र यसो खेतमा देखिँदाखेरि चाहिँ पुरानो झल्का मात्रै आइराख्ने खेतमा देख्दाखेरि पहिला जस्ता खासै रमाइलो भएन, तर काम चाहिँ सकियो। रोपारका हामीहरूका हलहलीका काम र बाक्साका काम सकिया, रोपारका काम चाहिँ अलिकति रताइ कि जस्तो आयो।
ल सुक्रिया याकुबुद्दिन मियाको। ल अब अहिले चाहिँ खाना खाने टाइम भइदियो है त। को कसलाई चाहिँ यो चौतारो मुनिको छहारीको आनन्दको बारेमा चाहिँ थाहा छ, कृपया कमेन्ट गर्नुहोला।
बिहेको रमझम पनि सकियो तर खोज त्यही आवाजको। समाजमा जनाजाको निराशपन पनि छायो तर खोज त्यही आवाजको। कठिनाइले महाधिवेशन पनि सम्पन्न भयो तर खोज त्यही आवाजको। बाँके पसलको चिया गफ होस् वा इफ्तारीको रमझम, खोज त्यही आवाजको। 5 वर्षका बच्चादेखि बुढापाकाको ओठमा एउटै शब्द, खोज त्यही आवाजको। उहाँभन्दा धेरै पढेलेखेका व्यक्तिहरू आए र नमाज पनि कायम भयो र मिलाद पनि, तर खोज त्यही आवाजको। असारको ढुङ्गेको रोपाइ होस् वा मङ्सिरको दाइँ, तर खोज त्यही आवाजको। मरहुम रफिक मियाको सम्झनामा।